अनि यो अनुसन्धान आविष्कार नवप्रवर्तन गर्ने विभाग खोइ?
शनिबार माइतीघर मण्डलामा महावीर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट धरनास्थल पुग्नुभएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूरा समर्थन र साथ रहने प्रतिबद्धता जनाउनुभयो। उहाँले सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानून निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष मिश्रले अयोग्य लडाकुलाई सिपको सट्टा पैसा बाँड्ने काम कुनै हालतमा सरिया नहुने बताउनुभयो।
निदाएका नेताहरूलाई विवेक जगाउन उहाँ आफू रातभरि आएर सडकमा सुत्नुभयो, त्यसको धेरै ठुलो प्रतीकात्मक अर्थ छ। र महावीर पुन धेरै युवाको, यो देशका धेरै जनताको ठुलो प्रेरणाको पात्र हुनुहुन्छ। उहाँले सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। अयोग्य लडाकुहरूलाई सिप दिनुको साटो पैसा दिने अनि देशमा हुनै नसक्ने ठाउँमा डाँडा काँडा काट्नलाई, डोजर चलाउनलाई एउटै गाउँमा विभिन्न नेताको दबाबमा तिनतिरबाट डाँडा काटेर बाटो बनाउनको लागि पैसा दिने, बजेटलाई फोकस नगर्ने जुन प्रवृत्ति देखिएको छ, साइन्स टेक्नोलोजीलाई प्रवर्धन नगरिकन कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न पनि सक्दैन, कुनै पनि देश विकास र समृद्धिको बाटोमा हिँड्न पनि सक्दैन। त्यसो हुनाले यो सबै झकझकाउनको लागि उहाँले जे गर्नुभएको छ त्यो स्तुत्य छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशको नेतृत्वमा धनवादीहरूको प्रवेश भएको बताउनु भएको छ। उहाँले वर्तमान नेताहरूलाई छोटे राजाको संज्ञा दिँदै सरकार र नेतृत्वले मनोमानी गरिरहेको आरोप लगाउनुभयो। उहाँले नेताहरूलाई करोडौं रुपियाँ दिएर विदेशमा उपचार गराउन पठाउने तर आविष्कारको क्षेत्रमा लगानी नगरेर वैज्ञानिक समाजवाद कसरी आउँछ भन्दै प्रश्न गर्नुभयो।
हाम्रो देशको, हाम्रो राज्यले तपाईँको नेपालमै उपचार हुन सक्ने थुप्रै मान्छेहरूलाई, अहिले नेपालका छोटे राजाहरू भन्नुहोस् न, छोटे राजाहरूलाई चाहिँ करोडौँ करोड खर्च गरेर विदेशमा उपचार गर्न पठाउन सक्ने, तर करोडौँ नेपालीहरूको चाहिँ आर्थिक अवस्था माथि उठाउनुको लागि प्रविधिको विस्तार गरेर उनीहरूको जीवनयापन गर्नको लागि त्यसलाई सजिलो पारौँ भनेर हिँडेको संस्था, व्यक्तित्व, त्यसलाई चाहिँ प्रोत्साहन नगर्ने भनेको चाहिँ यो के वैज्ञानिक समाजवाद भने यही हो।
शुक्रबारबाट अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गर्नुभएका राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले नीति निर्माणको काम नगरे ढ्यांग्रो ठोक्दै लखेट्ने चेतावनी दिनुभएको हो। उहाँले सांसदहरूले खादा माला र भाषण गर्न, उद्घाटन गर्न समय मिल्ने तर कानून बनाउन समय नमिल्ने हो भन्ने प्रश्न गर्दै सांसदहरूले कानून बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको बताउनुभयो।
अनि यो अनुसन्धान आविष्कार नवप्रवर्तन गर्ने विभाग खोइ? यो चारवटामा हुनै पर्छ, नभएसम्म हामी धरना गर्छौँ। मैले भनिरहेको छु, सांसदहरूले भाषण गर्दै हिँड्न समय मिल्ने, उद्घाटन गर्दै हिँड्न समय मिल्ने, माला लगाउँदै हिँड्न समय मिल्ने, तर नभई नहुने ऐन कानुनहरू बनाउनको लागि समय नमिल्ने। अरूले त बनाउन पाइँदैन, हामीले गएर ऐन बनाउने भए अस्ति नै बनाइदिन्थ्यो। अब सडकबाट त ऐन त बन्दैन नि। त्यस कारणले यो ऐन बनाउने सांसदहरू हो। यो सांसदहरूलाई चाहिँ काम गरेन भने ढ्याङ्ग्रो ठोक्दै कहाँ कहाँ लखट्नुपर्छ, हामी लखट्नु।
उहाँले आफूले यो आन्दोलन मनलाग्दै रूपमा नल्याएको र निचोडमा पुगेरै छोड्ने प्रतिबद्धता जनाएको बताउनुभयो। उहाँले संसारमा नवप्रबन्धन र आविष्कारको क्षेत्रमा लगानी नगरी अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।